बंशिलाबाट बेलटार जाँदै गरेको टेम्पू, बाटो एकदम खराब छ तर पनि टेम्पू चलिरहेछ। हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ बेलटारबाट आइराखेको छ यो बस बंशिला घाटमा। अहिले यहाँ बंशिला आइपुगेको छ र यो बेलटार जाने बाटो हो। हजुरहरूले देख्नु भएको बंशिला दुधकोसीको किनारमा। सानो बजार, बगिरहेको दुधकोसी हजुरहरूले हेर्न सक्नुहुन्छ। यो झोलुङ्गे पुल, यो चाहिँ अहिले उदयपुरमा सिमाना, उदयपुरको सिमानामा छौँ। यो दुधकोसीदेखि वारी पारी चाहिँ खोटाङ। अविरल बगिरहन्छ दुधकोसी। यो माथि अलिकति सानो बाटो देखेको चाहिँ चिसापानी निस्किने बाटो। यो पारी चाहिँ पुलपारी खोटाङ, खोटाङ जिल्ला पर्छ। अहिले म सिक्किम टारमा छु। हजुर हेर्नुहोस्, यो कुलो बिचमा गएको चाहिँ हाइड्रो पावरको लागि हो। यता माथितिर कोदोबारी, कोदोहरू निकै फलेको रहेछ। केही रमाइलो ठाउँ, धान पाकेर। यो चाहिँ पंचकन्या पोखरी हो।
र यो निकै ठुलो, विगतमा निकै ठुलो पोखरी थियो, तर अहिले यसको संरक्षण नभएर निकै घट्दो क्रममा छ। र पनि यहाँ सिक्किमटारको बासिन्दाहरूले चाहिँ यसको बचाउको लागि केही पहल गरेको बुझ्नमा आएको छ। र यो एकदम पर्यटक स्थलको लागि चाहिँ एकदमै रमाइलो छ। दुधकोसीदेखि माथि बेलटारबाट आउनु पनि एकदम सकिने सजिलो, तर संरक्षणको कमीले गर्दाखेरि यो ओझेलमा परेको छ। यो पंचकन्या पोखरी यो पहिला जे सोच्यो मनमा सोचेपछि चाहिँ यहाँ पोखरीमा माछा त्यस्तै जीवजन्तु हेर्न पाइन्थ्यो अरे भन्ने उहिले बुढापाकाहरू कुरा गर्थे। र यहाँ स्थानीय बासिन्दाहरूले सोद्धा पनि उहाँहरू पनि त्यही भन्नुहुन्छ। र उहाँहरूले कतिले त माछा, धेरै प्रकारको माछाहरू हेर्नु भएको छ अरे यो पोखरीमा। मनमा सोचेर म यो जनावर, यो जीवजन्तु हेर्नु पाउँछु भन्दाखेरि यो पोखरीमा चाहिँ पोखरीबाट आकृति जनावरको माछा, सर्प इत्यादिका आकृतिहरू देख्न पाइन्थ्यो अरे। स्वयं यहाँ केही व्यक्तिहरूले पनि माछासम्म चाहिँ हेरेको छौँ हामीले भनेर भन्नुहुन्छ। र यसको संरक्षण अति आवश्यकता छ। यसको संरक्षण गर्यो भने यहाँ पर्यटकहरूलाई पनि घुम्नको लागि, आउनको लागि धेरै सहज पर्छ। यस्तो हाम्रो गाउँठाउँतिर यस्तो धेरै ठाउँहरू छ जो ओझेलमा परेको पर्यटक स्थलहरू छन्। यहाँ म केही यहाँ पञ्चपोखरीको बारेमा, पंचकन्या पोखरीको बारेमा केही जानकारी लिन्छु यहाँको स्थानीय बासिन्दा ज्यूहरूसँग।
पञ्चकन्या।
र यो बजारमा पुल लाग्ने भन्ने कुरो पनि छ, उहाँसँग केही जानकारी लिनु चाहन्छु। उहाँलाई केही थाहा भए हजुरले सुनिदिनुहोस्। नमस्ते बा, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम छ।
हजुरको घर यहीँ हो
घर मेरो यही सिक्किम टाढो
सिक्किमटार? हजुरको परिचय पाऊँ न?
यो गोकुलबहादुर थापा, गोकुल बहादुर।
गोकुल थापा। ए, अनि यो तपाईँले यो पञ्चपोखरी, पाँच कन्या पोखरीको बारेमा केही जानकारी छ तपाईँले यसो भनिदिनुहोस् न।
जानकारी हजुर अघि सत्ययुगमा उत्पत्ति भएको पोखरी हुन् होइन, सत्ययुगमा उत्पत्ति भएको पोखरी हुन्।
हजुर हजुर
यहाँ पाँचवटी बाहुनकी छोरी अल्पिका र पञ्चकन्या नाम राखिएको।
हजुर।
अनि हामी पूजाआजा गर्छौँ यहाँ।
अनि हजुर
हामी के अरे पाठा परेवा गर्छौँ, हामी पूजा गर्छौँ सोमर्से भएर।
हजुर हजुर हजुर
पेवा पनि गर्छौँ।
हजुर
पेवा बाह्र मुर्सी र के अरे साउनमा चल्दैन पूजा, अरू दिन जुनै महिना पनि पूजा चल्छ।
हजुर हजुर
आइतबार बाहेक औँसी चतुर्थी पूर्णिमा परेवा बाहेक चल्छ।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ कसले पूजा, तपाईँ पुजारी हो?
पुजारी साराले जसले पनि गर्छन्, म त मौलिक भयो, छेत्री बाहुनले जसले, छेत्रीले जसले पनि गर्छन्, बाहुनले पनि गर्दैनन्, छेत्रीले पनि गर्छन्, छेत्रीले गर्छन्,
हजुर हजुर। जस्तै यसमा अब भित्र मन्दिरमा गएर पूजा गर्नु जो पनि पाउँछ?
पाउँछन्, छेत्रीहरूले पाउँछन्, छेत्री बाहेक अरू पाउँदैन, बाहिर बस्छन्, दर्शन गर्न पाउँछन्, बाहिर भेटी चढाउनु अनि दर्शन जान पायो, पूजा गर्नु पाएन,
हजुर। अनि अरूले चाहिँ पूजा गर्नु पाउँछ पाउँदैन? होइन, जस्तै दर्शन गर्नु पाउँछ पाउँदैन? ए, दर्शन गर्नु पाउँछ, जानु पायो, जस पूजा गर्नु चाहिँ अलिक। हजुर हजुर, यो त ठिकै हो। अब तपाईँहरूको यो पहिलेदेखि चलिआएको होइन, त्यो चलन अनुसार चल्नु पर्यो।
चलेको। हजुर हजुर
जस तर भित्र गएर मन्दिरमा गएर यसो पूजा गर्नु, फुल चढाउनु पाइन्छ?
पाइन्छ, फुल बजार चढाउनु पाइन्छ।
ए हजुर। अनि यो पोखरीलाई केही संरक्षण गर्ने कुरो छ कि छैन तपाईँहरूलाई?
अब पोहोरसम्म तपाईँको बाढी पीडित भएर गयो होइन, बखराले लगो, बखराले लगेपछि तपाईँको पोहोर अब 4-5 लाख रुपियाँ खर्च गरेर एक्सकेभेटर लाएर पोखरी निकालियो होइन, पोखरी जमाइएको छ।
हजुर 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 हजुर।
अब यो कुलो भनेको यहाँ चाहिँ के अरे यो हाम्रो विद्युत कुलो हो, विद्युत कुलो लागेको यो अहिले 3 वर्ष भयो, कति वर्ष भयो, 4 वर्ष भयो, राम्रो चलिरहेको।
यो कुलो, हजुर, यो कहिले बनाउनु भएको यो कुलो? अहिले राम्रै चल्दैछ बत्ती? हजुर हजुर। कति घरलाई यो यसले लाभांश कति घरले पुगिरहेछ?
यसले 150 घरलाई लाभ भएको छ।
150 घर। हजुर। अब यो पोखरीलाई तपाईँहरूले चाहिँ यतिकै छोडिदिनुहुन्छ कि यसलाई चाहिँ केही व्यवस्था गर्नुहुन्छ कि यो जस्तै अब त्यो पोखरीको छेउमा माटोहरू छ त्यसलाई पन्छाउने काम छ कि योजना केही छ कि छैन हजुर यो तपाईँहरूको?
यसलाई पन्छाउने काम गर्दैछौँ, अहिले पनि पन्छाउने काम हुँदैछ।
हजुर हजुर। अनि यो कतिको गहिरो छ यो भित्र?
गहिरो तपाईँको छ कमसेकम 15 फिटभन्दा गहिरो छ।
हजुर। यहाँ केटाकेटी आएर यसो पौडी खेल्ने गर्दैन?
गर्दैन, सक्दैन, पस्नै हुँदैन, पस्नै हुँदैन।
सक्दैन है? हजुर, पस्नै हुँदैन। हजुर। जस्तै अब यो पहिले के मैले सुने अनुसार चाहिँ यहाँ पोखरीमा केही मनको मागेर जीवजन्तु हेर्न पाइन्थ्यो भन्थ्यो, मैले पहिले सानोमा सुनेको, यो सत्य हो कि होइन?
पहिला हो, सत्य हो, सत्य हो।
हजुर
पछि बाढी पीडितले अब ती हराए होइन, ती विभिन्न अब सत्ययुगमा कस्ता भेटेको विभिन्नका बाघ, विभिन्नका अजिङ्गर, विभिन्नका ती हात्ती, विभिन्नका अजिङ्गरहरू, विभिन्नका गोहरा, माछा तपाईँको माछा थुप्रै हुन्थ्यो
हजुर। तपाईँले पनि त्यसको अनुभव गर्नुभयो छैन? भेट्नुभयो? हजुर, जस तपाईँले पनि केही देख्नुभयो।
देखेको।
हजुर, यो कति सालमा चाहिँ हरायो होला यस्तो?
यो एउटा 36 सालको बाढी पिरियडमा आधी गयो, 41 सालको बाढी पिरियडमा आधी गएर पुरा सकिएको बालुवा भएको।
हजुर। ए हजुर। अनि कतिको मान्छेहरू यहाँ चाहिँ यो बासिन्दाहरू यहाँको यो तपाईँहरूको यो ठाउँको मान्छेहरूले कतिको यो विश्वास गर्छ यो पोखरीमा?
एकदम विश्वास छ र पूजाआजा गरिरहेका छौँ।
हजुर, बाहिर यस्तो केही यसको विज्ञापन त्यस्तो त केही छैन, भएको छैन।
भाइ भाकल अहिलेसम्म निकालेको छैन।
अनि बेलटारतिरको मान्छेलाई थाहा चाहिँ छैन यो पोखरी बारे?
थाहा छ, संसारलाई थाहा छ त,
हजुर
थाहा चाहिँ छ संसार सबै
संसार थाहा छ। कोही कतिपय बाटो हिँड्नेलाई पनि थाहा छ, यहाँ बाटो हिँड्नेले पनि पूजा गरेर जान्छन्, भइ भाकल गरेर जान्छन्।
हजुर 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 हजुर
यहाँ एकदम देउता मानिरहेका छन्।
हजुर। अनि जस्तै तपाईँ त यहाँको स्थानीय बासिन्दा हुनुभएको छ होइन, यो हाम्रो यो जुन यो हामी नाउँ तर्छौँ नि यो बुवाजोर होइन, यो बुवाजोरमा के पक्की पुलको कुनै योजना छ कि छैन अनि तपाईँलाई?
पक्की पुलको योजना चाहिँ गरिरहेका छन्। अब गर्ने के हुने नहुने के हो, गर्न चाहिँ गरिरहेका छन्।
हजुर हजुर। कहिले आएको थियो मान्छेहरू हेर्न?
पोहोर साल सर्वे गरे, खै उनीहरूले त्यो चाहिँ के के गरे मलाई थाहा भएन।
सर्वे गर्यो, के के गर्यो उनीहरूले आएर?
म घरको बुढो मान्छे, घरमा घर छोडिनँ।
हजुर हजुर हजुर। अनि के माटोहरू के परीक्षण गर्ने?
माटोहरू परे यहाँको पुलको माटो चाहिँ लगिसक्यो,
पुलको लागि चाहिँ यहाँको खोलाको लागि चाहिँ लैसुन माटो,
हजुर।
उहाँको पनि लगेन,
परको लागि चाहिँ हामीलाई थाहा छैन।
ए, अनि के पक्की पुलै बन्ने कुरो छ?
यहाँको चाहिँ लगिसक्यो। पक्की पुलै भन्ने कुरो छ।
हजुर, यो चाहिँ अब थाल्ने उ गर्ने चाहिँ थाहा छैन
अहिलेकोदेखि थाल्ने भन्ने चाहिँ कुरो थियो।
यो पालिदेखि।
अब योपालिदेखि के गर्ने हो,
हजुर हजुर। जस्तै यो त यो पक्की पुल बन्यो भने त यहाँ त धेरै यो तपाईँहरूलाई त राम्रो हुन्छ, जस्तै हाम्रो मासतिर बोपुङ भेगलाई आमचोकसम्मलाई चाहिँ राम्रो हुने रहेछ।
राम्रो हुन्छ हामीलाई त। हजुर, सबैलाई राम्रो, यहाँदेखि भचुरसम्मलाई राम्रो गर्छ अहिले
हजुर हजुर। ए, जे होस् कुरो चाहिँ चल्दैछ।
चल्दैछ।
हजुर। अनि यो सेरा खोला भनेको चाहिँ कसलाई भन्छ?
बुवा खोला भनेको यो सेरा भनेको यही हो,
सेरा बखोला भन्ने हो, सेरा खोला होइन, सेरा
ए
सेरा बुवा खोला, सेरा बगल बुवा खोला।
जग्गाको नाम हो, खोलाको नाम बखोला।
ए हजुर। ए हजुर। ए, हजुरहरूको आज यहाँ पूजा गर्नुभएको रहेछ होइन?
पूजा।
हजुर, हुन्छ, धन्यवाद है बडा तपाईँलाई।
धन्यवाद।
हवस् त हजुर। सुनिहाल्नुभयो, उहाँले भन्नुभयो यो पोखरीको अति नै पर्यटक प्रबन्ध अथवा धार्मिकले गर्दा पनि निकै प्रसिद्ध हो छ यो पोखरी, तर यसको संरक्षण नभएर यो अहिले ओझेलमा परेको जस्तो देख्न सकिन्छ हामीले। र यो उहाँले भनिहाल्नुभयो र यो मैले पनि सुन्नु चाहिँ पहिले सानोमा सुनेको थिएँ यो बाटो हिँड्दाखेरि बेलटार बोपुङ गर्दाखेरि, तर यहाँ छिर्ने पस्ने चाहिँ गरेको थिइनँ र आज यहाँ हेर्न पाइयो। यो पोखरी निकै राम्रो रहेछ र यसरी कति हाम्रो ठाउँहरूमा यस्तो पर्यटक धार्मिक स्थलले निकै चर्चित भए पनि ओझेलमा परेको हामी देख्न सकिन्छ। र उहाँले भनिहाल्नुभयो यहाँ बुवाजोरको पुल पक्की पुलको कुरो चाहिँ हुँदैछ र माटो पनि यो बुवाखोलाको परीक्षणको लागि लगिएको छ भन्ने कुरो उहाँले भन्नुभयो। यदि यो पुल बन्यो भने भोजपुर आमचोक लगायत यता हाम्रो दक्षिणी भेगमा अति नै राम्रो हुन्छ, फाइदा लिन सकिन्छ। यहाँ विगतदेखि हाम्रो खोटाङको नेताहरूले पुल बन्छ पुल बन्छ भन्ने कुरो गरेको थियो, तर कहिल्यै पुल बन्नु सकेन। यो एउटा चुनावी नारा पनि थियो, तर त्यो नारामै सीमित भयो र अब जुन अहिले बनिरहेछ भन्ने कुरा छ त्यो चाहिँ ओझेलमा नपरोस्, चाँडै काम सुरु होस् र हामी दक्षिणी भेगतिरका जनताहरूलाई चाहिँ यो बाटो प्रयोग गर्नु पाऊँ र हामी पहिला यही बाटो हिँडेर हामी आफ्नो गन्तव्य जन्मथलोतिर जान्थ्यौँ र हजुरहरूले देश विदेशबाट हेरिदिनु भयो। खोटाङ मिडियालाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, घन्टी बजाइदिनुहोस्। हजुरहरूसँग मेरो अनुरोध। हवस् त, हजुरहरूसँग बिदा लिनेछु र फेरि पनि भेट्ने बाचा गर्दै आजलाई बिदा। हवस् त, बुवाखोला बजरघाट कुलोबात। धन्यवाद। सेवा। अरे भाइ वासिराङ भने वा भनेको पानी, शिर भनेको शिर,
हजुर, वासिराङ। पानी शिर भनेको शिर। पानी।
पानीको शिर, वासिराङ पहिरो। यो चाहिँ हजुरहरूले देख्नु भएको छ। र यो मुनि बुवाखोला कुदिरहेछ र यहाँ चाहिँ यो रातो पानी बग्छ। यो गाईबस्तुले पनि खाँदैन, यो किनभने कुनै जन्तुले पनि खाँदैन यो जीवजन्तुले। र यो हिउराङ हो यो तपाईँले देख्नुभएको यो गाउँ। र यो बाटो बोपुङ जाने हो यो। र यो चाहिँ बोपुङ वडा नम्बर 2 बोपुङ अन्तर्गत पर्छ। र योदेखि तल पाँडे गाउँ, फेरि यो चाहिँ देवीस्थान पर्छ। भूगोल अति नमिलेको देखिन्छ यहाँ। यो पहिरो अहिलेसम्म कुनै रोकिने अवस्थामा छैन। कहिले कहिले बर्खा चाहिँ अलिअलि पहिरो झर्छ भनेर यहाँको स्थानीयहरूले भन्नुहुन्छ। देवीस्थान थाना प्रहरी चौकी जाने माथि देखिनु भएको छ चाहिँ बाटो, देवीस्थान चौकी जाने बाटो। देवीस्थानको नयाँ प्रहरी चौकी भवन। यो चौकी बोपुङको लागि आएको थियो, तर बोपुङका बासिन्दाहरूले चाहिँ केही व्यक्तिहरूले विरोध गरेको हुनाले यो देवीस्थानमा आएर बसिदिएको छ र अहिले बोपुङका जनताहरूले प्रहरी चौकी चाहिने रहेछ भन्ने अनुभूति गरिरहेका छन् र यो अहिले नयाँ भवन बनिएको छ। निकै राम्रो व्यवस्थित तरिकाले बनाइएको छ।
राम्रै छ। तल्लै मन्दिरकै नामबाट राख्नु।
यो चाहिँ देवीस्थान स्कुल श्री शिक्षा निकेतन औतारी मावि रहेछ स्कुलको नाम।
निर्माण कार्य भइसक्यो।
निकै राम्रो। त्यस्तो राम्रो मान्छे भएको गाउँमा नभइकन हुन्छ।
कतिखेरदेखि बल छैन रहेछ।
खै त ग्राउन्ड पनि सानो छ।
आम्नाङ नानी।
ए, यो टोल के टोल हो?
यसलाई चाहिँ पौवा भन्छ खासमा, पौवा है। देवीस्थान भनेको तल्लो टोल भन्छ।
तल्लो टोल। पौवा। स्कुल चाहिँ बनाउँछ छत्र शौचालय भनेको छ। हेड सर को हुनुहुन्छ?
महेन्द्र प्रसाद यादव।
सेवा भाइ, अनि भाइको स्थानीय यहीँ तपाईँको घर?
सेवा दाजु। हजुर, मेरो देवीस्थान हो।
ए देवीस्थान। अनि यो स्कुल चाहिँ अहिले को छ, यो स्कुलको के छ प्रगति, यहाँको स्कुलको अध्यक्ष हेड सर चाहिँ को हुनुहुन्छ?
महेन्द्र प्रसाद यादव हुनुहुन्छ हेड सर चाहिँ होइन।
हजुर
म चाहिँ समिति अध्यक्ष हो।
हजुर, ए तपाईँ हुनुहुन्छ?
तर हजुर सोचे अनुरूप चाहिँ तपाईँको शैक्षिक प्रगति चाहिँ खासै भइरहेको छैन।
हजुर हजुर
एक्लै समितिको अध्यक्षले पनि गर्नु नसकिने, त्यति विशेष गरी जनप्रतिनिधिहरूले पनि शैक्षिक क्षेत्रमा उन्नति चासो राख्नु पनि त्यति पनि चासो छैन।
हजुर हजुर
एक खालको अवसरको रूपमा मात्र आउने नि, चुनौतीको रूपमा आउँदाखेरि चाहिँ समस्याको समाधान सहयोग नगर्ने अवस्था छ।
हजुर। यो जस्तै अहिले यो हामीले यहाँ चौकी भवन नयाँ बनाउँदै गरेको देखियो, अनि यो पुरानो चाहिँ कहाँ छ भाइ यहाँ चौकी?
पुरानो चाहिँ यसको ठ्याक्क 20 मिटर तल हो।
यो चाहिँ कहिले कति सालमा आएको यो देवीस्थानमा प्रहरी चौकी चाहिँ?
पुरानो चाहिँ तपाईँको धेरै पहिलादेखि पहिला नै आएको।
हजुर
वास्तवमै भन्नुपर्दाखेरि धरतौँको हुक्ना चाहिँ प्रहरी चौकी भनेको छ नि, त्यो चाहिँ देवीस्थान प्रहरी चौकी के अरे भनेर आएको हो।
हजुर हजुर
त्यो चाहिँ उता साथीहरूले त्यसरी बनाउनु भएर जानुभएको। त्यस पछाडि एक रोपनी जग्गा थियो पहाडीपट्टि, पहाडीका साथीहरूले त्यति जग्गा उपलब्ध गराउन नसके पछाडि यहाँ 3 रोपनी उपलब्ध गराइदियो।
हजुर, ए हजुर,
अनि चाहिँ तपाईँको अहिले नयाँ चौकी चाहिँ बन्यो।
ए हजुर, एकदम राम्रो भएछ तपाईँहरूको नयाँ चौकी भवन पनि राम्रो बनाएको रहेछ। अब यो चाहिँ यहीँको स्थानीयहरूले पनि बनाउनु भयो होला नि त होइन यो?
अनि विशेष गरी यो तपाईँको स्थानीयकै कारणले बनेको म चाहिँ महसुस गर्छु, किनभने यसमा आफू आइ पनि स्वयं जिम्मेवारी छ। किन भन्दाखेरि हामीले जग्गा किनेर डोनेसन दिएको हो, कसैको फ्रीमा मागे पनि होइनन्।
हजुर हजुर हजुर।
हाम्रा 4-5 जना छौँ, उहाँहरूले सँगै साथमा मिलेर पैसा दिएर चाहिँ जग्गा पास गर्दा चाहिँ नेपाल सरकार योजना अनुसार चाहिँ यो भएको हो।
ए भाइको नाम परिचय चाहिँ?
मेरो चाहिँ मेघराज शाही।
मेघराज राई हुनुहुन्छ। ए धेरै जस देवीस्थान राम्रो रहेछ प्रहरी चौकी। यहाँ स्वास्थ्य चौकी चाहिँ कहाँ छ भाइ?
स्वास्थ्य चौकी पनि तपाईँको तल पुरानो चौकीदेखि अलिकति माथितिर छ, तर अहिलेको मापदण्ड अनुसार 5 रोपनी मागेको छ।
ए हजुर हजुर
त्यसमा पनि हामीले जग्गा उपलब्ध गरिसकेका छौँ। अब बन्नेको लागि चाहिँ तयारी नै छ।
हजुर, ए हजुर
त्यो चाहिँ यतादेखि जस्ट पूर्व पर्छ।
हजुर। जे होस्, यहाँ पानीको के कस्तो छ भाइ, दुःख कतिको छ?
पानीको तपाईँको तल्लो टोलमा चाहिँ ठिकै छ, यसमा चाहिँ अलिकति धेरै समस्या छ क्या। यो चैत वैशाखमा चाहिँ अलिकति नपुग्ने नै अवस्था छ।
हजुर हजुर। यहाँ जनसङ्ख्या कति छ भाइ यहाँ?
जनसङ्ख्या यो देवीस्थानभरिमा सबैभन्दा जनसङ्ख्या भएको यही टोलै हो।
हजुर
विशेष गरी अब मतदाता अनुसार हेर्ने हो भने त लगभग 2500 जति छन् होला।
हजुर। यहाँ चाहिँ बढीमा किराँतीहरू छन्?
विशेष गरी यो भागमा चाहिँ किराँती मात्रै बस्छन्, फेरि पल्लो देवीस्थानमा चाहिँ विशेष गरी अन्य जातिहरू बस्नुहुन्छ, जनजाति के अरे दलित अनि छेत्री बाहुनहरू बस्नुहुन्छ।
हजुर। ए सबै हजुर मिलेर। हजुर। हजुर।
यता चाहिँ विशेष गरी धेरै किराँतीहरू नै।
हजुर। धन्यवाद भाइ, तपाईँले तपाईँको समय यसो फुर्सदमा चाहिँ केही जानकारी दिनुभयो, यसको लागि धन्यवाद है भाइ। हवस् भाइ, हवस् भाइ।
हजुरहरूलाई पनि यहाँलाई धन्यवाद।
यो जग्गा चाहिँ 2 लाखमा तपाईँहरूले लिनुभएको?
यो 2 लाखमा किनेर जग्गा धनी मान्छेले पैसा दिएर पास गरेर ल्याएको।
हजुर। हजुर।